आमामामा, अहिले त फेसबुक सोसल मिडियाभरि सुन यति तोला उति तोला सुन, ए तोला पनि होइन, केजीको कुरा आइरहेको छ कि केजीको कुरा आइरहेको छ होइन। यति करोड पैसा उति करोड पैसा। खास गरी चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका क्याबिनेटमा भएका मान्य मन्त्रीज्यूहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। यो सम्पत्ति विवरण हेर्दाखेरि सबै मान्य मन्त्रीज्यूहरू एकदमै धनाढ्य भनौँ न, अब पैसा राम्रो आर्जन गर्नुभएको, सुन चाँदी राम्रो आर्जन गर्नुभएको, सबैजना सफल हुनुभएको देखिन्छ। अर्थतन्त्रमा सफल भएको हुनुभएको देखिन्छ होइन। थुप्रै ठाउँ इन्भेस्ट भएको, कता कता बिजनेस भएको। मलाई लाग्छ राजनीतिमा आउने भनेको कमाएर आउने हो र अब देशको सेवाको लागि राजनीति गर्नु आउने हो भन्ने लाग्छ। हिजोको परिपाटी के थियो भने कमाउनको लागि राजनीतिमा आउने होइन, त्यो परिपाटी चाहिँ अब चेन्ज हुन्छ, हुनुपर्छ भन्ने मैले बुझेको छु र मैले चाहिँ त्यो ढङ्गले सोचेको छु। तर धेरै साथीहरूले आफआफ्नो भ्यू राख्नुभएको छ, आफआफ्नो विश्लेषण व्याख्या गर्नुभएको छ। मैले त्यसलाई टिप्पणी गर्न चाहिनँ। तर मलाई के विश्वास छ भने अहिले जति पनि राजनीतिमा आउनुभएको छ, राजनीति गर्नको लागि आउनुभएको छ, देशको सेवाको लागि, जनताको सेवालाई, राष्ट्रको सेवाको लागि आउनुभएको छ, पक्कै पनि तपाईँहरू कमाएर फुलफिल भएर देश र जनताको सेवाको लागि आउनुभएको छ। अब हिजोको जस्तो स्थिति हुँदैन भन्ने लागेको छ र तपाईँहरूले पक्कै पनि निस्वार्थ देशलाई सेवा गर्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। र तपाईँलाई कस्तो लाग्छ यो भिडियो र मैले बोलेका कुराहरू कस्तो लाग्छ, भिडियोमा को कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया राख्नुहोला। भिडियो राम्रो लागे सेयर पनि गर्नुहोला। Thank you so much.